हेर्नुहोस् न, कति राम्रो कालो चल्ला पनि रहेछ।
छु। के छ खबर? रमाइलो गर्नुपर्छ, इन्जोय गर्नुपर्छ। हेलो साथीहरू, नमस्ते and welcome back after a long time. So आजको न्यू डे न्यू भ्लगमा यहाँहरूलाई स्वागत छ। सो आशा गर्छु तपाईँहरूलाई पनि सन्चै हुनुहुन्छ होला। हामी चाहिँ एकदमै सन्चै नै छौँ। सो आज हाम्रो चल्ला आइसकेको छ। सो चल्ला आज हामी राख्न जाँदैछौँ। So let's go. So यो चाहिँ बिहानै मात्र झरेको यो चल्लाहरू चाहिँ। यहाँ चाहिँ जम्मा 750 चल्ला रहेको छ अहिले चाहिँ। सो यो चाहिँ भुसाको बोरा रहेको छ। यो चाहिँ मूर्तियादेखि लिएर आएको हामीले हिजो भर्खरै मात्रामा। सो पहिला सर्वप्रथम चाहिँ हामीले चाहिँ भुसा लगाउनु पर्ने हुन्छ। हामीले भुसा लगाइसकेका छौँ र यो माथि चाहिँ अब त्यो के अरे पत्रिका बिछ्याउनु पर्ने हुन्छ। सो पत्रिका बिछाइसकेपछि चाहिँ सो के के गर्छौँ त्यो हामीलाई देखाउनेछौँ। यता मेरो बुढी पनि रेडी भएर बसेको छ। सो स्माइल आमामा जोस रेडी भएर बसिसकेको छ चल्लालाई यहाँ राख्नको लागि, सुरक्षित ठाउँमा राख्नको लागि। सो चल्ला कसरी राख्छ, के के गर्छ त्यो हामी एकैछिनपछि देखाउनेछौँ। के छ खबर? ठिक छ? दसैँमा पाहुना आएर त त्यत्तिकै बिजी हुन्थ्यो नै, झन् त्यही माथि अर्को एउटा काम थपेको छ, नयाँ काम। सो अब चल्लालाई पनि हेर्नुपर्ने हुन्छ, पाहुनालाई पनि हेर्नुपर्ने हुन्छ। घर गाउँमा बसिसकेपछि यस्तै हो, होइन कान्छु? सो अब हाम्रो खुसी भने पनि, रमाइलो भने पनि, अब जे माने पनि पाहुना भनेको अब अतिथि भनेको भगवान् सरह हुन्छ भन्छ। सो पाहुनालाई पनि स्वागत गर्ने नै छौँ। सो त्यसको साथसाथै चाहिँ हामीले चल्लालाई पनि ध्यान दिनुपर्ने हुन्छ। सो आजबाट चाहिँ हाम्रो चल्ला चाहिँ अब फर्ममा राख्दैछौँ। कान्छोलाई देख्न सक्नुहुन्छ, पछाडिपट्टि चाहिँ पत्रिका बिछाइरहेको छ। सो म चाहिँ अब यो ग्लुकोज पानी रेडी गर्दैछु, किनभने चल्लालाई चाहिँ ग्लुकोज पानी दिँदाखेरि चाहिँ तिनीहरूको पेट चाहिँ एकदमै सफा हुने गर्दछ। त्यसकारण पहिलोपल्ट चाहिँ चल्लालाई चाहिँ फर्ममा राख्ने बेलामा चाहिँ ग्लुकोज पानी दिनको लागि अति आवश्यक छ। सो चल्ला पनि एकदमै भक्काइसकेको छ। बिहानै 6 बजीतिर झरेको चल्ला हो, देख्न सक्नुहुन्छ तपाईँहरूले। सो एकदमै आवाज ठुलो ठुलो गरिरहेको छ भोकले। सो अब हामी यिनीहरूलाई राख्नको लागि जाँदैछौँ। सो कार्टुनबाट निकाल्दा चाहिँ हामीले यसरी पानी खुवाउँदै पत्रिकामा राख्नुपर्ने हुन्छ। सो पहिलो दिनमा चाहिँ सो चल्लाहरू एकदमै निस्कनका लागि रेडी भइसकेको छ। सो अब यो पानी चाहिँ खुवाउँदै राख्दै गरिसकेपछि चाहिँ यिनीहरूले पनि ए यसरी खानुपर्ने रहेछ भनेर सिक्छ। सो सुरुमा चाहिँ हामीले यसरी खुवाउनु पर्ने हुन्छ। सो त्यसपछि भने चाहिँ दाना हाल्नुपर्ने हुन्छ सबै चल्लालाई राखिसकेपछि। सो देख्न सक्नुहुन्छ लाइनले बक्सलाई चाहिँ चल्ला मैले यसरी राखिसकेको छु। सो अब यो चल्लाहरू चाहिँ एक एक गरेर सबै बिस्तारै पानी चुच्चोले खुवाउँदै निकाल्दै गर्नुपर्ने हुन्छ।
हेर्नुहोस् न, कति राम्रो कालो चल्ला पनि रहेछ। सबसे फरक के दुई तिनवटा चारवटा पाँचवटा कालो चल्ला परेछ हाम्रो। भोलि पर्सि यो सेतो हुने हो कि होइन, कालो चल्ला परेछ। ओ नाची हिँडिरह त्यो त। त्यो पो झन् बाठो रहेछ होइन? हेर्नु न, वाह कस्तो राम्रो, सो क्युट चल्लाहरू, चल्लाहरू। हुर्र हुर्र कुदिरह यिनीहरू। कति कराएको हो, मेरो कान पाकिसक्यो यिनीहरू कराएको देखेर। बिचरा यिनीहरूको पनि आमा बुवा भने पनि हामी नै हो। यिनीहरूलाई हुर्काउने, खान दिने, लाउनु त दिनु पर्दैन, लाउन त यिनीहरूको आफ्नै नेचुरल छँदैछ होइन। सो खाना दिने ल गर्नुपर्छ, हामीले हुर्काउनुपर्छ। यिनीहरूलाई जाडो भयो भने भरे हिटर पनि बाल्नुपर्छ, अनि यो चाहिँ रातो बत्तीहरू पनि बाल्नुपर्छ। टुटु हेलो।
कस्तो क्युट चल्ला छ है कान्छु। वाउ।
बच्चामा सबै राम्रो हुन्छ, हामी पनि राम्रो थियो होला सानोमा। देख्नु सक्नुहुन्छ मेरो बुढाले पानी खुवाउँदै हुनुहुन्छ। म चाहिँ थाकेको अवस्था छ।
त्यही भएर पालो दिनु भएको छ मलाई। मेरो ढाड दुखेर मर्न थालिसके।
दुःख नगरिकन सुख चाहिँ अवश्य पनि आउँदैन। सो त्यही सुखको लागि भनेर केही दुःखहरू हामी गर्दैछौँ। सो आशा छ एक दिन न एक दिन अवश्य पनि सुख पाउँछु होला भन्ने। म चाहिँ पछिल्लो समय विदेश पनि बसेर आएको हुँ, लगभग 6-7 वर्ष विदेश बसेँ र अहिले चाहिँ यस्तो कामहरू चाहिँ गर्दैछौँ हामी। हाम्रो घरमा चाहिँ दुईवटा बाख्रा रहेको छ, दुईटै गाभिना छ, एउटा मङ्सिरमा पाउने, एउटा चाहिँ सायद I think चैत वैशाखमा पाउने बालामा छ। दुईटाको लागि चाहिँ घाँस अहिलेलाई चाहिँ बाँधिसकेको छौँ। अब भोलि बिहानको लागि चाहिँ फेरि हामी घाँस काट्न जाँदैछौँ। घाँस काट्नको लागि चाहिँ फर्मको पछाडि केही घाँसहरू रहेको छ। सो हामी त्यहीँ जाँदैछौँ घाँस काट्नको लागि चाहिँ फर्म अगाडि। हेलो। सो यहाँ चाहिँ घाँसहरू केही उम्रिएको छ बारीमा, यहाँ चाहिँ हामी घाँस काट्दैछौँ। अब मेरो वाइफ चाहिँ घाँस काट्नको लागि रेडी भइसकेको छ कचियाहरू लिएर। सो बाहिरको दृश्यहरू देख्न सक्नुहुन्छ, जताततै अहिले धानबारी नै धानबारी रहेको छ। तराईमा चाहिँ स्पेसली कृषिलाई चाहिँ एकदम राम्रो ठाउँ मानिन्छ। कुखुराको फार्महरू प्रशस्तै छ, त्यहाँ अगाडि पनि 3-4वटा फार्म छ। सो यहाँ मेरो पनि फार्म भइहाल्यो र अर्को त्यहाँ घामको साइडतिर पनि फार्महरू 3-4वटा रहेको छ। सनलाइट देख्न सक्नुहुन्छ तपाईँले, अहिले चाहिँ सनलाइट डुब्ने बेला भइसकेको छ, घामको प्रकाश देख्न सक्नुहुन्छ। अब घाम चाहिँ डुब्ने डुब्ने बेला साँझ हुन लागिसकेको छ। सो अहिले एकदमै दृश्यहरू चाहिँ धानबारीको नै विशेष देख्न सक्नुहुन्छ गाउँघरमा अहिले तराईतिर जता पनि आए पनि। ल हेर्नुहोस् साथीहरू, मेरो वाइफ चाहिँ घाँस काटिरहेको छ, म चाहिँ मेरो कान्छीको भिडियो बनाइरहेको छु कान्छीको। सो घाँस चाहिँ यसरी काट्नुपर्छ अनि बाख्रालाई चाहिँ दिनुपर्ने हुन्छ हामीले चाहिँ। सो तराईतिर चाहिँ स्पेसली घाँस काट्नको लागि चाहिँ त्यति साह्रो दुःख त छैन, तर आफ्नो हुँदा चाहिँ दुःख छैन, तर आफ्नो नहुँदाखेरि चाहिँ अरूको ठाउँमा काट्न जाँदा चाहिँ अलिकति गाह्रो नै हुन्छ। सो आफ्नो घाँसहरू भयो भने चाहिँ खासै प्रब्लम चाहिँ हुँदैन। सो अहिले चाहिँ राति भइसकेको छ, त्यही भएर हामीले चाहिँ रातो बत्ती बालेका छौँ। सो देख्न सक्नुहुन्छ रातो बत्तीले चाहिँ यिनीहरूलाई चाहिँ अलिकति न्यानो दिन्छ, तताउने काम गर्दछ। सो राति भएको कारण अलिक जाडो भएको कारणले चाहिँ यिनीहरू यसरी पोको पर्ने गर्दछ। सो हिटर चाहिँ नहाल्नुको कारण चाहिँ अहिले खासै यिनीहरूलाई त्यति जाडो भएको छैन कि भनेर चाहिँ हामीले अहिले रातो बत्ती मात्रै युज गरेका छौँ। तराईको टेम्परेचर हेर्ने हो भने चाहिँ अहिले ठिक ठिकै छ, त्यसै कारणले चाहिँ हामीले अहिले रातो बत्ती मात्रै युज गरेका छौँ। सो पोको पऱ्यो भने चाहिँ यसरी दबाउनु पर्छ, किनभने चल्लाहरू चाहिँ अलिक फैलिएर बस्यो भने चाहिँ त्यति मर्ने सम्भावना कम हुन्छ। चल्लालाई चाहिँ पोको पर्न नदिनको लागि चाहिँ यसरी दबाउनु पर्ने हुन्छ। सो देख्न सक्नुहुन्छ मेरो वाइफले हल्लाइरहेको, दबाइरहेको। अँध्यारोमा के गरेर बसेको? बेहुली जस्तो, बेहुली जस्तो अँध्यारोमा पुरै लुकेर बसिरहेको छ। बेहुली जस्तै लुकेर बसेछ त अँध्यारोमा भनेको। बाहिर निस्केर बस्नु, यसो हावाहरू खानु, यसो शीतल छ बस्नु, किन भित्रै गुम्सेर बसेको?
आज एक दिनलाई घरबाट बाहिर ननिक्लिनु।
किन ननिस्किनु रे?
बाहिर बन्छ कि
किन ननिस्क्यो रे?
धेरै सासुले
हाम्रो बाउको पनि अनेक कुरा छ। ल तपाईँलाई मैले ल्याइदिएको छु खाजा स्याउ,
भोलिदेखि त निक्लिहाल्छ नि।
भोलिदेखि निस्किने? कति डर लाग्छ हौ तपाईँलाई? कति डर लाग्छ भने?
अब
गर्नु त। नमस्ते,
नमस्कार।
ठिक छ?
ठिक छ।
हाम्रो बाउ चाहिँ अब यहाँ खाजा खान रेडी भइरहेको छ। कति 85 वर्ष कि कति वर्ष भयो तपाईँ? कति वर्ष भयो तपाईँ?
4 सालको हो। कति वर्ष भयो?
4 सालको हो?
4 सालको।
4 सालको। ल त्यसो भए कति 86 87 वर्ष भयो अगाडि। अझै बाँच्नु मन छैन? अझै बाँचौँ केही गरौँ छैन?
अरे मान्छेको 120 वर्ष आयु हुन्छ। अरे मान्छेको 120 वर्ष आयु हुन्छ।
120 वर्ष हुन्छ?
कुनै अब यो बोक्सीले झुक्क्यायो भने त अगाडि पनि जान सक्छ।
बोक्सी डाइनी भन्ने नै हुँदैन, यो सब अन्धविश्वास हो। अब चाहिँ रमाइलो गर्नुपर्छ, इन्जोय गर्नुपर्छ, बाँच्नुपर्छ। अब उमेर के छ, बस्ने खाने होइन। अब नाता नातिनी हेर्नुपर्छ ल।
नाता नातिले त म दिन रात आशिक दिइरहेकै छ नि त।
अब अर्को नाता नातिनी हेर्नु पऱ्यो नि त, कान्छाको नाता नातिनी देख्नु पाएन नि त।
त्यही त मैले भनेको थिएँ यार, मैले भगवान्हरूले भनेको छ।
नाता नातिनी होस् चाँडै भनेर।
यो दुईटा छोरा एउटा छोरी होस् भनेर उ गरेको छ।
दुईवटा छोरा एउटा छोरी त धेरै हुन्थेन, एउटा छोरा एउटा छोरी धेरै पाउनु हुँदैन क्या अहिलेको जमानामा, पाल्न सक्नु परेन।
तँलाई थाहै छैन यो कुरोहरू।
हो, पहिलाको जस्तो त्यो 6वटा 7वटा 15वटा पाउन चलन छैन त। पहिला पो महँगी थिएन, अहिले प्याज कसरी किलो थाहा, प्याज कसरी किलो थाहा छ? 140 रुपियाँ, आलु 60 रुपियाँ, बोडी 70 रुपियाँ केजी।
सुन्न, म एउटा प्राइभेट कम्पनी उसमा थियो।
के थियो?
त्यहाँ एउटा डाइरेक्टर बन्ने ऊ थियो, एउटा सेकेन्ड।
अब हाम्रो बाउको त पुरानो कहानी अनुसारको हुँदैन हेर्नु आपा। अब चाहिँ
एउटा छोरा थियो।
अब त्यो छोरा छोरी भनेको अब एउटा दुइटा मात्रै पाउने हो क्या।
एउटा छोरा थियो, त्यसलाई दार्जिलिङ पठाएको थियो अङ्ग्रेजी जानुस् भनेर। आउँदा आउँदै बाटोमा बोक्सी खाइदियो।
अब त्यो मर्ने उ गर्ने भनेको त आफ्नो जन्म जति लिएर आएको नि भगवान्को उसबाट त्यति नै हो। त्यही भएर चाहिँ भन्छु।
त्यहाँदेखि अब दुईजनाको अपरेसन गरेको थियो, बन्द छोरछोरी नहुने। त्यहाँदेखि अब यो देशमा नबस्ने भनेर।
अहिलेको जमानामा छोरछोरी मात्रै भएर पनि हुँदैन क्या, देखेन मान्छेको छोरछोरीहरू बाबाआमालाई छोडेर वृद्धाश्रममा राखेर कोही विदेश जान्छ, कोही कता जान्छ।
होइन, त्यो त जानुपर्छ।
जानु त पर्छ नि, अनि बाबाआमालाई छोडेर रुवाएर आँसु दिएर हुन्छ त? बाबाआमालाई पनि त हेर्नुपर्छ नि। म विदेशबाट फर्केर आएको के कारण त? तपाईँ आमा बाबाआमालाई हेर्न सकौँ भनेर। अब दुई दाजुभाइ त बाहिर बस्छ, अब कोही काठमाडौँ बस्छ, कोही कर्मायातिर बस्छ।
मैले नराम्रो त भनेको होइन।
अब हामी अब अहिले कतिजना छ? चारजना छौँ होइन। अब चारजना राम्रोसँग बस्नु पऱ्यो, हाँसी खुसी बस्नु पऱ्यो। के छ र जिन्दगीमा होइन, मरिलानु।
किनभनेदेखि भोलि तँ पनि त नोकरी गयो भने त घरमा त बस्नु पाउँदैन। त्यही भएले आफ्नो व्यवसाय एकदम ठिक छ।
ल व्यवसाय अब त्यो कुखुरा व्यवसाय छ, अरू अरू सानोतिनो कामहरू छ होइन। ल ठिक छ, राम्रोसँग बस्नु ल।
त्यो एउटा महावीर।
ल पछि कुरा गरौँला ल आपा, अहिले म अर्को काम आयो ल। अर्को काम आयो।
ल ल।
सो फाइनली आजको हाम्रो भ्लग सकिसकेको छ। सो कस्तो लाग्दैछ कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहुन अनुरोध गर्दछौँ हामी। सो आज भने हामी बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, बाई।